सप्तकोशीलाई कोही लाने हो सर सधैँ, हामी त सिन्धु मात्र भइयो, सप्तकोशी कति कुर्ने हो खै।
सबै आउँछ नि यार, पहिला सिन्धु त पुगोस् नि 1,500-2 हजार।
सप्तकोशी कति कुर्ने हो, 1450मा लिएको तलैको तलै कहिल्यै जाँदैन खै।
यही त हो यार, हामी पनि चाहन्छौँ जाओस्। साथीहरूले त्यहाँ सेलिङ राख्दैछन् कि, सेलिङ किन गर्नु पर्यो साथीहरूले?
टिआर गरेकै छैन, सेलिङ त छँदै छैन।
हेमन्त दाई नमस्ते।
साथीहरूले सेलिङ राखेन भने 1-2 हप्तामा 2000 पुगिहाल्छ। सूर्यजी
टिआरबिएल नि खोइ गर्नु सर, टिआरबिएल नै 2200 समथिङ माथि छ,
म्युट गरिदिन्छु है।
टिआरबिएल नै 2200 माथि छ सर, के गर्ने हो खै।
अब यो चारवटा डेभलपमेन्ट ब्याङ्कमा चाँडै नै स्विङ आउँछ होला।
सिन्धु मात्रै गर्ने हो त सर अब।
हजुर
अब यो डेभलपमेन्ट ब्याङ्क चारवटामा चाँडै नै राम्रै स्विङ आउला जस्तो लागिरहेछ मलाई चाहिँ।
आउँछ, कन्फर्म आउँछ। सर्वप्रथम त सिन्धुमा आउनु पर्यो नि एउटा राम्रो स्विङ, अनि पो अर्कोमा कन्टिन्यू गर्न मजा आउँछ नि यार, होइन?
हजुर हजुर, त्यही भएर मैले आज अलिअलि थपेको छु। मैले चाहिँ सिन्धु चाहिँ छैन मसँग चाहिँ कर्पोरेट मात्रै एकमुष्टमा लिइरहेको छु मैले।
अब 8 ओभरमा 110 रन पोसिबल छ साथीहरू?
8 छक्का 48 बलमा।
48 ओभरमा 110, 110 छक्का लाग्यो भने त के हो, होइन?
गाह्रो छ सर, गाह्रो छ,
के भन्नु?
गाह्रो छ हौ, गाह्रो छ, आउँदैन अब, गाह्रो छ। सर्किट लाउँदा जस्तै अब बजार घट्या बेला सर्किट लाउँदा जस्तै अब सबै घटिरहेको छ, किन बढाउनु भन्दा जस्तो हो त्यो भनेको।
सिन्धुमा 3 सर्किट नलगाउँदासम्म बाहिर नआउने भयो दाइ।
किन सर्किट बढिरहेको छ त, कन्टिन्युस बढेको त देख्छु म सिन्धु यार। तपाईँहरू सिन्धुमा पहिलो कुरा त हामीहरूले त्यो सेलै राख्दैनौँ भन्ने कसमै खानुपर्छ सबैले, अनि म मात्र के हुन्छ जस्तो लाग्छ। अनि 2000 पुग्छ, अनि मजाले त्यहाँ तपाईँको बाहिर पार हुन्छ कि होइन?
सेयर बजारमा बायर सेलर त जसरी पनि भइहाल्ने भएछ अब कुनलाई बढी लाने भन्ने कुरा भयो।
यसलाई छ एउटा छक्का हान्यो, पहिलो छक्का है।
बायर
6 बलमा 6 छक्का चाहियो स्टर्निसको।
यता भोलि सिन्धुमा पनि छक्कै लाग्छ जस्तो छ।
त्यो भनेको
दाइ एसजिआइसी कहिलेसम्म आउनुहुन्छ दाइ एसजिआइसीमा?
सिन्धुमा त हिजो नि छक्कै लाग्यो हो नि।
आज पनि छक्कै छ त सिन्धुमा त,
आज पनि त 1201 रुपियाँ छ।
छक्का। लास्ट कारोबार 1100, लास्ट क्लोजिङ प्राइस 1200।
तर म सिन्धु चाहिँ 1310 माथि गएपछि म किन्नलाई सोचिरहेको छु क्या दाइ। त्यही भएर कहिले पुग्छ त्यो प्राइसमा, अनि 1310मा म किन्ने हो।
यो 15 मिनटले नै अनेक भना, 1100 लास्ट कारोबार हुँदाखेरि 1200 क्लोजिङ प्राइस देखाइदिन्छ।
एसजिआइसीमा कहिलेसम्म आउनुहुन्छ दाइ?
मलाई यो हाम्रो लो क्यापमा
एसजिआइसी मेरो माथिको बाई थियो दाइ।
कुन चाहिँ
नन लाइफको के, नन लाइफको दाइ, एससिआइसी
नन लाइफको कुरा नगरौँ यार, हामी अहिले चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको कुरा मात्र गर्ने हो कि वाइड
नन लाइफ, नन लाइफलाई लङ टर्म राखिदिने होइन दाइ।
नन लाइफको पछि कुरा गरौँला, अब एक वर्षपछि, 6 महिनापछि जोशीको कुरा गरौँला, एक वर्षपछि नन लाइफको, अहिले एक वर्षसम्म हाम्रो अल्ट्रा लो क्यापको।
पहिला हाम्रो अल्ट्रा लो क्यापको टार्गेट पुर्याउनु पर्यो नि, त्यसपछिको अरू सुरु हुन्छ त साथी हो।
साथीहरूलाई तुरन्तै रिजल्ट चाहियो।
हो सही हो।
दाजु एनएफएसको कहिले कुरा गर्ने, एनएफएसको अब
2 रन छ्याप्प, 1 रन।
आज चाहिँ सेलिङ प्रेसर आउँछ कि जस्तो लागेको थियो। अब आज नआइसकेपछि चाहिँ भोलिबाट चाहिँ हाम्रो लो क्यापमा राम्रै मुभ आउला जस्तो लागिरहेछ मलाई।
सेलिङ सेलर छँदै छैन नि, सेयरै छैन।
छैन, त्यही भएर मैले आज लगभग 2.5657मा खाइदिएको छु।
कर्पोरेट।
त्यही त होइन, तर एउटा कुरा म के भन्नु भने साथीहरू, यो के बुझ्नु पर्यो भने अहिले
डिसएडवांटेज रहता है। और ये देखिए MS Dhoni animated नजर आ रहे हैं आज। क्या बैटिंग में आते ही इंटेंट भी दिखाएंगे, ये देखना पड़ेगा।
सिन्धुमा जब बढ्छ नि, त्यहाँ त्यो 50-60 हजार किता जुन सेलिङ बस्छन् नि, त्यसले गर्दा त्यो हाम्रै देवसेनासँग नै हो कि सबै सेयर फेरि अप्ठ्यारो त्यहाँ छ कि हामीहरूले यदि त्यहाँ सेलिङ राखेनौँ भने तपाईँको वात्तै बढ्छ कि।
और आज खुश लग रहे हैं। ये थोड़ी धीमी गेंद दिए। पेस पे किस तरीके से खेलते अभी हमने थोड़ी देर पहले रियांश आर्या की पारी बहुत बड़ा फर्क बनी हुई फिलहाल।
मैले दाइले जेएफएल किन्नु भन्दाखेरि नि मैले जेएफएल किनेको थिएँ, जेएफएलबाट नि मैले राम्रै प्रफिट गरेको थिएँ नि।
ठिक छ, राम्रो छ, प्रफिट गर्नुभयो त हामी मात्र नोक्सान गर्नेमा पर्यो।
4 छक्के लगाए, उससे ज्यादा तो उन्होंने छक्के लगाए।
साँच्चै दाइको जिएफएल बाँकी हो
दाइलाई नोक्सान गर्ने मान्छे आजको दिनसम्म जन्मे नै छैन होला सायद।
के हजुर,
दाइ, तपाईँसँग साँच्ची भन्नु न राति किन एनएफआई र जिएफएल बाँकी हो, होल्डिङ देखाउँछ त ब्रोकरमा
केमा होल्डिङ देखाउँछ?
नंबर 5 पे आते दिखेंगे।
39 र 41मा हजुरले पहिला जुन चलाइराख्नु भएको थियो नि एनएफआई र जिएफएल,
ए बाबा, कुन जग्गा अर्को ब्रोकरमा चेन्ज गरेर बिक्री भइसक्यो, तपाईँ होल्डिङ खोज्दै बस्नुहोस्।
अनि के देखाउँछ कि दाइ अचम्म ल भन्दैन यो किन यो देखाइराख्ने, यो ब्रोकरको समस्या हो कि के हो? त्यस्तो ट्रान्सफर बिओ टु बिओ गरेपछि त्यो देखाइराख्ने हो।
त्यसबाट सेल हुँदैन भने देखाइरहेको छ हेर्नु सर, किनकि त्यसमा बिओ टू भएको भए हुन्छ नि त्यही हो।
तर त्यसमा रियल हुँदैन के सर, रियल हुँदैन त्यो, एकदम म्यानिपुलेसन हुन्छ त्यो, रियल एक्ज्याक्ट हुँदैन के त्यो। कसको कति छ भन्ने कुरा हामीले पत्ता लगाउन थाल्यौँ भने त हामी आफै प्लेयर हुन्छौँ।
फिर से बाउंसर का प्रयोग, ये दूसरी इस ओवर की सिर्फ सिंगल। ये 10 रन जोड़ने
अनि साँच्चै दाइ के दिव्याङ्ग सर मैले सोधेको त बिओ टु बिओ गऱ्यो भने त ब्रोकरमा त स्टक त्यो सेयर देखाइराख्छ जुन हामीले हेरिन्छ नि सेयरबाट, मेरो सेयरबाट धेरै छन् नि हाम्रो हेर्ने भए, त्यो हेर्दाखेरि बिओ टु बिओ गरेर अर्को ब्रोकरमा लगेर सेल गरियो भने पहिलाको ब्रोकरमा त्यो सेयर देखाउँछ कि नै के हो र?
आपके होम
जिएफएलमा पनि टन्नै देखाउँछ, एनएफएलमा पनि टन्नै देखाउँछ।
मसँग फाइनेन्स छैन है साथीहरू, सायद 10 किता पनि छैन। तपाईँलाई यदि कन्फर्म गर्नु छ भने तपाईँले सेयर होल्डर क्यापिटलबाट सेयर होल्डर लिस्ट मगाउनुहोस्, थाहा भइहाल्छ।
क्यापिटलमा गएर
फेरि मलाई यो झुट बोल्ने बानी पनि छैन, जब मसँग जे हुन्छ त्यो भनिदिन्छु होइन। मसँग सायद अब 10-20 किता कतै छ होला भने त अर्कै कुरा हो, थाहा छैन, तर मसँग सेयर छैन। मैले बेचेर बिस्तारै कन्भर्ट गर्दैछु, गरी पनि सक्यो, अलिकति पैसा छ त्यो पनि कन्भर्ट गर्दैछु। सो राइट टाइमको मौकाको इन्तजार गर्दैछु, कुन बेला राइट टाइम हुन्छ हाम्रो स्क्रिप्टहरू डबल ट्रिपल गर्ने, कुन बेला राइट टाइम हुन्छ त्यसको वेट गर्दैछु।
होइन मैले पनि सोधेको मात्र, मसँग त तपाईँसँग मसँग नि फाइनेन्स कुनै पनि छैन छन त, 10 किता पनि एक किता पनि छैन मसँग छन त। त्यो होल्डिङ के देखाउँछ दाइ भनेर तपाईँलाई जिज्ञासा लागेको कुरा सोधेको।
डिपी टु डिपी गरेर बेचिसकेकोमा तपाईँले होल्डिङ देखिराख्नुहुन्छ। तपाईँले डिपी टु डिपीबाट बिक्री भइसकेको छ यिनीहरू, बुझ्नुभयो?
त्यही त।
मैले जुन बेला
दाइसँग जिएफएलको त्यो इपिएस 40 हुने बेलासम्म चाहिँ थियो क्यारे, त्यसपछि जब माइनस आयो अनि त्यसपछि दाइ निस्किनु भयो।
त्यसपछि मलाई त्यो केआरबिएलले झट्का दियो कि ओहो बन्द हुन्छ कि भन्ने डर भयो, 71 रुपियाँ माइनस दियो सिधै, इपिएस पनि सानोतिनो माइनस थियो र।
त्यो केआरबिएलको के छ सर दाइ, त्यो हुन्छ कि हुँदैन?
सिन्धुको थर्ड क्वार्टर रिपोर्टमा इपिएस भत्तै बढ्ने भन्ने सुन्नमा आएको छ, के दाइ यो
फुल टाइम खुल्दैन दाइ।
के को हजुर?
साँचो हो? थर्ड क्वार्टर रिपोर्ट के सिन्धुको इपिएस राम्रो बढ्छ भन्ने।
एउटा 10 करोड रुपियाँ पैसा उठेको छ, 40-50 आउन सक्छ कि इपिएस जस्तो लाग्छ।
Oh my God.
के छ केआरबिएल अब के हुन्छ दाइ? केआरबिएलमा अलिअलि त छ त, हामी नि फसिएको त।
फसेको त म पनि छु, किन चिन्ता गर्नु, सँगै फसेका सँगै छौँ, निस्किँदा पनि सँगै निस्क्यौँला, के फरक परेर।
अब के हुन्छ दाइ केआरबिएल भन्नु न यसो।
जिस दिन खुलेगा उस दिन उडेगा।
होइन हजुर दाइलाई त धेरै कुरा थाहा हुन्छ नि। अब यस्तो यस्तो जस्तो राइड सेयर आउनुभन्दा अगाडि चाहिँ यति राइड सेयर आउँदैछ भन्नुहुन्छ, त्योभन्दा बढी राइड सेयर नै आइरहेछ। केआरबिएलको नि दाइले त धेरै बुझ्नुहुन्छ नि भनेर सोधेको।
होइन, राइट सेयर 1:4 आउँछ, चिन्ता नलिनुहोस्। कि त 1:4 राइट आउँछ कि 0 गरिदिन्छन् भन्ने कुराहरू पनि डिस्कसन चलिरहेको थियो। त्यो टिम मेम्बर जो गएका छन् नि केआरबिएलमा, उनीहरूले त्यो कुरा गर्दै थिए। पहिलो बल
अब फाइनेन्सलाई जस्तो डेभलपमेन्टलाई नै हायर हाई बनाउनु पऱ्यो क्या दाइ, कहिलेबाट खै भएन, पहिला पहिला फाइनेन्स भएको।
दाइ तपाईँ कुन टिमको सपोर्टर हो?
सिएसके को हो हामी, बुढोको हो धोनी, तर के गर्नु चल्दैन त।
तपाईँ केकेएससीबाट निस्किसक्नुभयो कि छँदैछ दाइ? केकेएससीमा?
के के जमानामा बेचेर निस्किसक्यो त।
केकेएससी त्यो त तपाईँले पहिला भन्नु नै भएको थियो कि म थोरै दिनको लागि हो यसमा।
हो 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 हो, छक्का हान्यो यार।
ल ल सर्किट लाउला, सर्किट लाउनु पऱ्यो, सर्किट नलाएसम्म जित्दैन।
सर्किट त लाउनु पर्यो यार साथी, सर्किट एउटा सर्किट लगायो भने मजा आइहाल्छ।
अस्तितिर त्यो जिएचएल चलेको छ नि, त्यो नि दाइले चलाउनु भएको र?
जिएसएलमा कति फसिसक्यो बिचरा, हेर्नुहोस् त।
त्यसमा मैले जम्मा 5 दिनमा मैले ट्रेड गरेको थिएँ, 5 दिन ट्रेड गरेको थिएँ, 5 दिनमा खाता आएर मैले लगभग 10% कमाएर मैले फ्यालिदिएको, टपमा फ्यालेको, घटाएको रहेछ। त्यसपछि
त्यही त,
3 दिनमा सेयर खातामा आइपुगेको थियो, अनि 2 दिन राखेर जम्मा 5 दिनमा मैले फ्यालिदिइहाल्यो।
दाइले जुनबाट ब्रोकरबाट चलाउँथ्यो त्यही ब्रोकरबाट किन्ने होइन, दाइकै नाम लिएर नि चल्ने भयो एक दुईवटा स्टक त एक दुई दिन।
दाइले त बोलिदिनु भयो भने मात्रै नि भोलिपल्ट त्यो स्टकले सर्किट हान्ने भइसक्यो।
फेरि छक्का हान्यो जस्तो है साथीहरू।
बिएचएलले 2 दिन त त्यही भनेर त हाने त, सबैले त्यही देखेर किने त।
नयाँ गभर्नरलाई राम्रोसँग विश्वास गरेको छैन मार्केटले, के हो दाइ? गभर्नर आउनुको त बढ्नुपर्ने मार्केट हेर्नु दाइ।
छक्का सर्किट हान्छ बा, आज सर्किट हान्छ आज हाम्रो स्टकले पनि।
नयाँ गभर्नर आएकै छैन नि।
हाल्ला र अलि कडै छ के अरे, कडै च्यालेन्ज दिइरहेको छ सर्किट लाउनलाई।
त्यही त,
1100बाट 1200 पनि सर्किट हानेकै हो होइन दाइ? सिएसकेले पनि सर्किट हाल्ला जस्तै छक्का छक्का दिएको दिएकै छ।
एउटा छक्का अझै चाहियो रन रेट मेन्टेन गर्न। एक रन।
दाजु जय सियाराम।
जय सियाराम।
दाजु के छ भोलिको मार्केट अब समग्रमा माथि नै हो सबै अब हरेक दिन?
हाम्रो स्टक त अपै छ, अरूको के हुन्छ थाहा छैन है साथीहरू।
ए हो।
दाजुको यो भोटेकोसी रिसोर्टमा पनि लगानी छ?
छ
मेरो घर पनि उतै हो नि।
हो र,
हजुर हजुर, बाह्रमिसे, सिन्धुपाल्चोक बाह्रमिसे।
Very good.
हजुर, हाम्रो त्यो मध्य भोटेकोसीको हामी स्थानीय बासिन्दा हो नि, त्यहाँनिर त्यो सेयर हामीले भरेको स्थानीय बासिन्दाको सेयर
ओ भेरी गुड।
एकदम थोरै परेको थियो, धेरै त थिएन, त्यही 180 190 किता परेको थियो। त्यो पनि हो, अनि अर्को प्लस अर्को शिवश्री पनि हो हाम्रो त्यहाँनिर एकै ठाउँमा हो नि।
हो र। अनि साथीहरूले यो एकदम राम्रो बलर आएछ, एक रन, एक दुई छक्का यसलाई पेल्यो भने जितिन्छ है। दुई छक्का पेल्नु पर्यो यसलाई।
दाइ हाम्रो यो चैत मसान्तको प्रेसर सकिएको अब के भन्नुहुन्छ?
अब भोलि लास्ट हो, त्यसपछि हिटिङ चल्छ होला, एकदम त्यो बवाल हिटिङ चल्छ होला भोलिपछि।
होइन।
त्यही त दाइ, अब हाम्रो स्टक त अब दिनदिनै बढिराखेकै छ होइन। तर यो आज चाहिँ दाइ सुरुमै तल आइदिन्छ, के भएर यस्तो चाहिँ के छ दाइ यसो?
सुरुमा तल ल्याउनु जरुरी हुन्छ यार, सुरुमा तल ल्याउनु पर्छ।
तर सर्किट लगाउनु हिजो चाहिँ जे अझै अस्तिको भन्दा अझै बेसी सजिलो भयो जस्तो छ दाइ
हो, जससँग फन्ड छ,
होइन। अब 45देखि अब 3 बजीसम्म जतिखेर पनि माथि लगेर झ्याप्प अब हानिदिएपछि अब एभरेजमा प्राइस माथि नै बस्ने हो होइन।
जससँग फन्ड छ। हो,
दाजु हाम्रो यो वैशाख महिनामा चाहिँ हाम्रो चारवटा अल्ट्रा लो क्यापले चाहिँ अल टाइम हाई छुन्छ,
छुनु पर्ने।
मलाई पनि त्यस्तै विश्वास लागेको छ। किनभने चैत्र मसान्तको प्रेसर पनि सिद्धियो, भोलि एक दिन हो, त्यो प्रेसर पनि अब भोलि एक दिनको लागि मात्रै त हो नि।
त्यो त हो।
अब वैशाखमा चाहिँ हामीले अल टाइम हाई देख्न सक्छौँ।
खै त छक्का हान्न छोड्यो यार।
हान्नु पर्ने हो, अब उसले हान्यो भने हाम्रो पनि अब वैशाख मसान्तमा जान्छ।
कहाँ मसान्त पर्खिने साथी, चैत्र मसान्त अब सकिँदै यहाँ के होला।
दाइ नमस्ते,
नमस्ते, अब आउट हुन्छ जस्तो छ। नमस्ते हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते।
अनि दाइ के हो यो सुरुमा त लास्टै डराउने हुन्छ त, सिन्धुमा त के हो गाह्रो गाह्रो पऱ्यो त। पछि पछि त सास आए जस्तो हुन्छ, सुरु सुरुमा त सास फुस्केला जस्तो हुँदो रहेछ त दाइ,
त्यही हो यार साथी, के भन्ने अब।
गाह्रो पो छ त। त्यो सुरुमा एकदमै के भन्छ धेरै राखिदिने अनि पछि फेरि त्यो सेलमा पनि राखिदिने दाइले नै हो र?
मैले गर्ने गर्छु अलिअलि।
ए ए ठिक छ दाइ। माथि बढ्दा त ठिकै हुँदो रहेछ, तल झर्दा त सासै फुस्केला जस्तो हुँदो रहेछ नि।
अरू साथीहरू।